कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। त्यसैले प्राण र आत्मालाई हैन त्यसको जोर्नी जोर्नी र हाडको गुदी गुदी भाग भाग पारुन्जेलसम्म वारपार छेडिने र हृदयका विचार र इच्छाहरू जाँच्न सक्नेछ। आमेन। हाम्रो इच्छाहरू चाहिँ कसैले नि जाँच गर्न सक्ने छैन हैन। हामीहरू बिमारी हुन्छौँ, हाम्रो शरीरहरू दुर्बलता हुन्छ। हाम्रो यहाँनिर पाहुना भाइहरू दुईजना हुनुहुन्छ। हिजो माथि हाम्रो दोकानमा आउनुभएको थियो अनि साइनबोर्डमा चाहिँ होसाना ढाका कपडा पसल भनेपछि, होसाना भनेपछि जो कोही मान्छेले नि चिन्छ हैन, विश्वासीको पसल भनेर। पहिले होटल गर्दा पनि त्यसरी नै आउनुहुन्थ्यो हैन, यो विश्वासीको होटल हो भनेर आउनुहुन्थ्यो। अहिले होटल छोडेको चाहिँ 5 वर्षै भयो हैन। 18 वर्ष त हामीले नै होटलै गऱ्यौँ र अहिले चाहिँ हामीले चाहिँ व्यवसाय चेन्ज गरेको छौँ। अनि भाइहरू आउनुभएको थियो, उहाँहरू चाहिँ आयुर्वेदिक औषधिहरू उहाँले चाहिँ बेच्नुहुने रहेछ। अनि यहाँनिर विश्वासीहरू चाहिँ यहाँनिर चर्च कहाँनिर छ, भोलि चाहिँ हामी सेवा गर्ने भनेर उहाँहरूले चाहिँ त्यो विश्राम दिनले चाहिँ मध्यनजर राख्नुभएको थियो र खुसी लाग्यो। किनभने हामी विश्वासीहरू जुनसुकै ठाउँमा जहाँसुकै गए पनि हैन, शनिबारको दिन चाहिँ हामी चाहिँ चर्च जानै पर्छ, किनभने हाम्रो आत्मिकी मन्नाहरू हामीले खानुपर्ने हुन्छ। जबकि परमेश्वरको वचनदेखि हामी टाढा हुन्छौँ, हाम्रो जीवनमा धेरै परीक्षाहरू आउनेछ। अनि हाम्रो यहाँनिर के भनेको छ भने परमेश्वरको जनहरू चाहिँ हैन 7पल्ट लड्दा नै उठ्नेछ। आमेन। किनभने हामीमा नि समस्याहरू आउँछ, समस्याहरू, बाधाहरू, अवरोधहरू धेरै आउँछ। कसैले ऋण तिर्न नसक्ने, कसैले ऋणमा फसेको, कसैले रोग बिमारमा फसे, विभिन्न पीडित भएको हुन्छ। तर हामी परमेश्वरमा चाहिँ हाम्रो इच्छा, हाम्रो विचारहरू चाहिँ परमेश्वरमा सुम्पनेछौँ र हामी 7चोटि लड्दा नै हामी उठ्न सक्नेछौँ। आमेन। अनि यहाँनिर बाइबलको वचनले भन्छ इम्पोर्टेन्ट हैन। अनि हामी हेर्नेछौँ अब अहिले चाहिँ विशेष हाम्रो मुक्साम भाइको बिहेको लागि नै एकदम तयारीमा हामी छौँ। अनि धेरै बिजी व्यस्तताले गर्दाखेरि हैन हामी चाहिँ एकदम अब पर्सि चाहिँ हामी केटी लिनु जानेछौँ। अनि निकर्सी त अब यता बिहे पनि यता निम्तेरीहरू धेरै निम्तो गरेको छन्। हामीले धेरै कुराहरू गर्नुपर्ने छ। यो कुराहरू पनि धेरै हामीले चाहिँ प्रार्थनाहरू, धेरै प्रार्थनाहरू चाहिँ सुन्ने भएको मैले महसुस गरेँ। किनभने भाइको निम्ति धेरै एक वर्षै भयो होला हामीले प्रार्थनाहरू गरेको। परमेश्वरमा सबै कुरा सम्भव छ भनेर हैन हामीले चाहिँ एउटा नसोचेको, अब हिउँदोमा मात्रै बिहे हुन्छ होला, बर्खामा चाहिँ हुँदैन भनेर सोच गरिरहेको थियौँ। तर परमेश्वरले चाहिँ हैन मुक्साम भाइको करम चाहिँ छुट्टै हालेर चाहिँ हामी मगनी भइसकेको छ। अनि हामी यहाँ केटी लिनु जानुपर्ने छ हैन। यो परमेश्वरमा सबै कुरा सम्भव छ तपाईँहरूले। अनि फेरि हामी भजन सङ्ग्रह 95मा हामी जाउँ। हामी भजन सङ्ग्रह 95मा हामी 95को हामी 7 देखि 11सम्म हामी पढ्नेछौँ। कसैले पाइहाल्नुभयो भने हैन पढिदिनुहोस् तपाईँहरूले।
95को
95को
7।
7देखि 11सम्म पढिदिनु।
किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खड्काका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरिबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा गरेको मस्साहमा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजनहरूले देखेका भए तापनि तिमीहरूले मलाई जाँच गरेर मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनन्।
यसमा चाहिँ आमेन नगरौँ होला हैन। हामीहरू चाहिँ एउटा परमेश्वरको वचनको अनाज्ञाकारितामा हिँड्यौँ भने यहाँ परमेश्वरको वचनले के भन्छ हैन, मेरो अनि विश्राममा चाहिँ तिमीहरू चाहिँ कहिले नि पस्ने छैन। मैले एउटा कथा भन्नु मन पर्यो हैन। यहाँनिर चाहिँ एउटा नुहाले भन्दै हुनुहुन्थ्यो होइन, नुहाको जहाजमा चाहिँ एकदम उहाँले चाहिँ खिल्ली उडाइरहेको थियो होइन, 40 दिन 40 रातसम्म चाहिँ पानी पर्नेछ लु भनेर चाहिँ उहाँले चाहिँ त्यो नाउहरू बनाउँदाखेरि चाहिँ होइन, उहाँले चाहिँ त्यो संसारका मानिसहरूले यस्तो टन्टलापुरमा कसरी चाहिँ पानी पर्छ भनेर हा हा गरेर होइन खिसी गरेको थियो। अनि आज सलिमले कहिले कहिले हाँस्छ, मरिमरि हिजो नि हाँस्दै थियो। अनि किन हाँसेको भनेको फुटबल खेल्दाखेरि कस्तो मजाले लड्यो आज त भन्दै उसले चाहिँ चित्त गएको कुराहरू त सम्झी सम्झी हाँस्छ होइन। त्यसरी एउटा उसको साथीहरूको खिल्ली उडाएको नि त त्यो त हाँसेर होइन। त्यसरी नै एउटा नुहाले चाहिँ होइन अरू मान्छेहरूले चाहिँ खिल्ली उडाएको थियो। अनि भन्दै थियो सलिमले, तपाईँहरू हिले डाँडामा जानुभएछ, तपाईँहरू मात्रै, अब म मुक्सामकोमा केटी लिनु जानु भने म पनि गाडी चढेर जान्छु भन्दैछ अहिले चाहिँ होइन। ऊ चाहिँ अब जतै उसलाई चाहिँ अब ज्ञान सिकेको छैन, जतै रमाइलो गर्ने, खाने, बस्ने होइन। त्यसरी चाहिँ एउटा यहाँनिर उसको साथीहरूको कुरा गर्छ अनि चित्त बुझेको दिन अनि हाँस्छ। त्यसरी नै एउटा नुहाले पनि होइन उसको साथीले भन्दा चाहिँ अरू मानिसहरूले चाहिँ खिल्ली उडाएको थियो होइन। तर जब चाहिँ होइन ढोका बन्द भयो अनि जब पानी पर्न थाल्यो अनि ढोकाहरू बन्द भयो अनि अरू मानिसहरू चाहिँ त्यहाँनिर गएका थिए, हामी पनि आउँछौँ हामी पनि आउँछौँ भन्दाखेरि त्यतिखेर ढोकाहरू बन्द भएको थियो। अनि सबै ह्वात्तै अब त्यहाँनिर कत्रो ठुलो ठुलो पानीहरू आएर त्यसरी नै एउटा यहाँनिर परमेश्वरको वचनले भन्छ, यहाँनिर भजन सङ्ग्रह 95 को 7मा अनि होइन, किनभने उहाँले हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका प्रजा, उहाँका खड्काका र उहाँका हातका भेडाहरू हो। हामी चाहिँ परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ होइन। गोठालो त तपाईँले धेरै थाहा छ नि होइन, अझै लेकमा बस्नेहरू त्यहाँ यहाँनिर थोरै हुनुहुन्छ होला। हाम्रो पास्टरनी चन्द्रकला दिदी हुनुहुन्छ लेक उहाँको माइती, अनि हाम्रो यहाँनिर शान्ता दिदी हुनुहुन्छ। भेडागोठ माथि लेकमा चाहिँ धेरै हुन्छ भेडाहरू होइन, अनि एउटाले चराउनु पर्ने हुन्छ। अनि अझै त्यहाँनिर चाहिँ भोटे कुकुरहरू हुन्छ, त्यहाँनिर चाहिँ एउटा त्यो भोटे कुकुर चाहिँ एकदम बाठो हुन्छ होइन। अनि स्यालहरू अनि कुनै के भयो कि भनेर चाहिँ त्यो भेडा बाख्राहरूको संरक्षण गर्छ त्यो भोटे कुकुरले, अनि अनिवार्य पालेकै हुन्छ होइन। अनि एउटा अनि त्यसको अब हामीले त अब सबै यो परमेश्वर चाहिँ साँच्चै नै अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ। हामी चाहिँ एउटा सबैभन्दा पहिलो चाहिँ परमेश्वरले चाहिँ हामीले चाहिँ सृष्टि गर्नुभयो होइन, पशु पन्छीहरू चाहिँ हामीले चाहिँ अधिकार गर तिमीहरूले भनेर। अनि आज जसरी चाहिँ भेडा गोठालो जस्तै चाहिँ हाम्रो परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ। अनि 8ले भन्दा चाहिँ तिमीहरू चाहिँ होइन, अनि तिमीहरू चाहिँ मेरीबा गरे जस्तै आफ्नो कठोर हृदयहरू नपार, किनभने त्यो मेरीबा भनेको चाहिँ एउटा हिब्रू भाषा होला होइन। र तिमीहरूको कठोर हृदयहरू नपार मरुभूमिमा भएको होइन समस्यामा गरेका थियो, उहाँले तिनीहरूले गरेका कामहरू चाहिँ होइन, अनि पूर्वजनहरूले देखेका भए तापनि तिनीहरूले जाँच गरे र मेरो परीक्षाहरू गरे होइन। 40 वर्षसम्म चाहिँ उहाँका पुस्तासम्म उसले होइन यसरी नै यस्ता मानिसहरू हुन् कि जसको हृदयहरू बलिया के होइन बरालिएर जानेछ र तिनीहरूले मेरो मार्गहरू चिनेका छैन होइन। मान्छेको हृदयहरू चाहिँ बरालिएर गयो भने चाहिँ परमेश्वरको वचनहरू हामीले परमेश्वरको प्रेमहरू हामी थाहा गर्नु सक्दैन। अब धेरै नाम चाहिँ नभनौँ होइन, मान्छेको हृदयहरू धेरै बरालिएको थियो। मसँग नि धेरै जवान बहिनीहरू थियो, अनि उनीहरू चाहिँ मसँग भइन्जेलसम्म चाहिँ एकदम चर्च आउने आत्मिक भएका थिए होइन। जवान सङ्गतिमा नै गए। जब चाहिँ अब आफूभन्दा ठुलो गार्जनको कुराहरू हामीले नसुन्दाखेरि, गार्जनले भनेको कुराहरू नटेर्दाखेरि चाहिँ त्यो उहाँहरूको जीवन नै नष्ट भएर पनि कतिजना चाहिँ जान्छ होइन। त्यसरी नै होइन तिमीहरूको हृदयहरू, हाम्रो हृदयहरू बरालियो भने होइन, हाम्रो मनहरू बरालियो भने आज परमेश्वरको राज्य देख्न सकिँदैन। यहाँ बाइबलको वचनले स्पष्ट भन्दछ र होइन 11ले चाहिँ के भन्दछ भने त्यसैले आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैन। जसको हृदय चाहिँ बरालिएको थियो नि होइन, यहाँ के अरे 10ले भन्छ तिमीहरूको हृदय चाहिँ बरालिएर जानेछ र तिनीहरू चाहिँ होइन मेरा मार्गहरू चिनेका छैनौ। त्यसैले होइन अनि आफ्नो क्रोधमा यसरी चाहिँ शपथ खाएर आफ्नो होइन विश्राममा चाहिँ तिनीहरू कहिले पनि पस्नै सक्दैन। किनभने हाम्रो हृदयहरू हाम्रो तयारी थिएन भने अनि परमेश्वरको प्रेमलाई हामी बुझ्न सकेन भने हाम्रो हृदयहरू चाहिँ, अनि अघि हिब्रूको पुस्तकले भन्दै थियो होइन, तिमीहरू चाहिँ एउटा परमेश्वरको वचनहरू सुनेका थियौ, सुसमाचारहरू नै सुनेका थियौ, तर तिमीले के भयो, सुनेका थियौ तर उनीहरूले चाहिँ बुझेन होइन। एक अर्कामा बुझाबुझ हुँदैन। म सधैँ यहाँ हाम्रो तेजेन्द्र सर हुनुहुन्छ, अब अहिले हामी दुईजना छौँ होइन। अनि सब्जीहरू साथीहरूले ल्याइदिन्छ, अनि म चाहिँ प्लास्टिकमै राख्छु। अघि कतिखेर आएर नाङ्लोमा अघि खन्याएको हुँदो रहेछ, अनि होइन सुकिहाल्छ भनेर फेरि म प्लास्टिकमै लाउँछु, अनि अघि कतिखेर पनि खन्याएको हुँदो रहेछ। एक दिन चाहिँ थाहा पाएँ मैले, अनि प्लास्टिकदेखि मरिमरि खन्याएको, के गर्नुभएको भनेको, होइन प्लास्टिकमा राख्दा त कुहिहाल्छ भनेर भने, होइन प्लास्टिकमा राख्दाखेरि सुरक्षित हुन्छ, कुहिँदैन म भन्ने होइन। अब आफ्नो आफ्नो तरिका हुन्छ नि। अब हामी यति धेरैजना छौँ होइन यहाँनिर, आफ्नै आफ्नै विचारको हुन्छ होइन, कसैले के कसैले के। अनि उहाँले चाहिँ जे कुरा पनि छिट्टो त्यो नाङ्लोहरू हतार हतार खोज्नुहुन्छ अनि नाङ्लोमै खन्याउनुहुन्छ उहाँले चाहिँ। तर त्यहाँनिर चाहिँ मैले त्यो नेटमा युट्युबमा हेर्दै थिएँ होइन, अब ओसिलो चिजहरूमा असिलो ठाउँमा चाहिँ कुनै खानेकुराहरू राख्यो भने चाहिँ फ्रिजमा राखेको भन्दा नि राम्रो फ्रेस हुन्छ भनेर अनि मैले प्लास्टिकमै प्रायः गरिराख्छु। तर हाम्रो तेजेन्द्र सरको आफ्नै सोचै होला होइन, सुकिहाल्छ ए बिग्रिहाल्छ भन्नुहुन्छ। म चाहिँ होइन सब्जी सुकिहाल्छ भनेर प्लास्टिकमै राख्छु होइन। तर परमेश्वरको वचनमा प्रार्थना होइन, अनि सबै कुरा चाहिँ एउटै हुन्छ, तर त्यो विचारहरू छुट्टै छुट्टै हुन्छ हाम्रो। उहाँहरूको अब सिप कलामा पनि अब उहाँले गरेको कुराहरू म गर्नु सक्दिनँ, उहाँले आर्ट्स गर्नुहुन्छ, लेख्नुहुन्छ, म नि आर्ट्स के अरे आर्ट्स गर्छु, म सिकाउँछु नि भन्नुहुन्छ बेला बेला होइन। मेरो फ्याकल्टी पर्दैन, म सिक्दिनँ सिक्दिनँ भन्छु होइन। अनि धेरैजना म चाहिँ अब सिलाम सकमाहरू बुन्छु होइन धेरै। अनि अरूले चाहिँ दाइले सिन्का जति सबै तयारी गर्नुहुन्छ भन्नुहुन्छ होइन। होइन म आफै गर्छु, ए म त दाइले पो सबै तयारी गर्नुहुन्छ होला जस्तो लाग्छ भन्नु, उहाँले खिप्नु जान्नुहुन्न नि त उहाँ। अनि धेरै खालको आफ्नै आफ्नो विचारहरू हुन्छ। तर यहाँनिर बाइबलको वचनले चाहिँ के भने हामीले चाहिँ पवित्र विश्राममा चाहिँ होइन हामीले चाहिँ एकजुट हुनुपर्छ होला। विचारहरू सोचहरू होइन, यहाँनिर आफ्नो आफ्नो व्यवसाय, कसैले अदुवा खेती गर्नुहुन्छ होला, कसैले प्याज रोप्नुहुन्छ होला, कसैले खोर्सानी रोप्नुहुन्छ होला होइन। हाम्रो रानी गाउँमा चाहिँ अब सुन्तला बगान छ हाम्रो, सुन्तला अब धेरै आफ्नो ठाउँ अनुसारको यो खेतीपातीहरू उब्जाउ गर्नुपर्ने हुन्छ होइन। त्यसरी नै यहाँनिर परमेश्वरले छुट्टा छुट्टै मनहरू त दिनुभएको छ तपाईँ र हामीलाई। तर यहाँनिर चाहिँ एउटै कुरामा चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ 6 दिन चाहिँ हामी काम गर्छौँ, तर सातौँ दिनमा चाहिँ के गर्नुपर्छ अरे? विश्राम लिनुपर्छ। हामीले सातौँ दिनको विश्राम लिँदा चाहिँ हामीले के गर्छौँ त होइन? हामी सातौँ दिनमा चाहिँ चर्च आएर चाहिँ हामी लट्ठ गरा तनक्कै भएर हामी सुत्ने होइन। हामी एकदम होसियारी भएर जागा रहेर चाहिँ परमेश्वरको वचन हामीले सुन्नुपर्ने हुन्छ, किनभने त्यो परमेश्वरको वचनले हाम्रो आत्मिक जीवनहरू चाहिँ उन्नति हुनेछ। अनि यहाँ तपाईँहरूले उत्पत्ति कतिजनाले पढ्नुभएको छ होइन? उत्पत्ति पुस्तकमा हामी जाउँ होइन। परमेश्वरले चाहिँ सुरुमै हामीले चाहिँ उत्पत्तिदेखि नै तिमीहरूले चाहिँ विश्राम गर भनेर 6 दिन काम गर, तर सातौँ दिनमा चाहिँ के गर, तिमीहरू विश्राम गर भनेर। अनि परमेश्वरले यहाँनिर उत्पत्ति 2:2 हामी जाउँ। मेरो वचन यहाँ सक्नु आँटेको छ। यहाँनिर उत्पत्ति 2:2 कसैले पाउनुभयो भने चर्को स्वरले पढिदिनुहोस् त, यहाँ के भनेर परमेश्वरको वचनले चाहिँ यहाँनिर भन्दछ भनेर हामी थाहा पाउनेछौँ यहाँ वचन पढेर।
उत्पत्ति 2:2 आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो।
आमेन।